हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको वर्क पर्मिटबारे चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। वेल, मैले मेरो अघिल्लो पोडकास्टहरूमा चाहिँ मैले बताइसकेको छु कि नेपालबाट चाहिँ वर्किङ भिसामा डेनमार्क आउन चाहिँ एकदमै इम्पोसिबलै छ, किनभने डेनमार्कको वर्किङ भिसा चाहिँ एकदमै हाइली प्रोफेसनल, हाइली क्वालिफाइड र हाइली स्पेसलाइज्ड मान्छेहरूको लागि चाहिँ टार्गेट गरेर बनाइएको भिसा हो। बट then यदि तपाईँहरू चाहिँ एज ए स्टुडेन्ट अथवा तपाईँहरू चाहिँ एज ए डिपेन्डेन्ट अथवा अथराइजेसन भिसामा डेनमार्क आउनुभएको छ भने चाहिँ तपाईँहरूले वर्क पर्मिट पाउन सक्नुहुन्छ। बट then त्यसको लागि चाहिँ तपाईँहरूको रेस्टुरेन्टको मालिकले चाहिँ अथवा ओनरले चाहिँ तपाईँहरूलाई, जसले तपाईँहरूलाई हायर गरेको हुन्छ, उसले चाहिँ तपाईँहरूलाई एकदमै मन पराउनु पर्यो र ऊ चाहिँ अलिकति काइन्ड पनि हुनु पर्यो। त्यस्तै गरेर चाहिँ तपाईँहरू पनि तपाईँहरूको कामको पर्फर्मेन्स पनि एकदमै राम्रो हुनु पर्यो। तपाईँहरू कामप्रति चाहिँ अनेस्टी हुनु पर्यो अथवा अनेस्ट हुनु पर्यो। त्यस्तै तपाईँहरू चाहिँ कामप्रति चाहिँ लोयल पनि हुनु पर्यो। सो यही कुराहरूलाई हेरेर चाहिँ तपाईँहरूको काम गर्ने ठाउँको ओनरले चाहिँ तपाईँहरूलाई वर्क पर्मिट दिन सक्छ। बट then यो चाहिँ एकदमै कमै मान्छेहरूले, लकी मान्छेहरूले मात्रै पाउने कुरा हो। उदाहरणको लागि चाहिँ एकजना भक्तपुरतिरको कपाल हुनुहुन्थ्यो। उहाँहरू चाहिँ डेनमार्क, उहाँहरू भन्दा पनि कपालको वाइफ चाहिँ स्टुडेन्टमा आउनुभएको रहेछ डेनमार्क र हस्बेन्ड चाहिँ एज अ डिपेन्डेन्ट आउनुभएको रहेछ डेनमार्क। जब उहाँहरूको स्टडी भिसा सकियो, त्यस पछाडि चाहिँ उहाँहरू पोर्चुगल जानुभएको थियो। बट then उहाँको वाइफ चाहिँ जो स्टुडेन्टमा आउनुभएको थियो डेनमार्क, इन्डियन रेस्टुरेन्टमा वेटरको रूपमा काम गर्नुहुन्थेछ र यो ओनरले चाहिँ उसलाई मन पराएर चाहिँ वर्क पर्मिट चाहिँ एप्लाई गरिदिएको रहेछ। सो उहाँहरू पोर्चुगल गइसकिसकेपछि चाहिँ वर्क पर्मिट चाहिँ डेनमार्कको चाहिँ एप्रुभ भयो र उहाँहरू फर्केर आएर अहिले डेनमार्कमै बसिराख्नु भएको छ। दुवैजना काम गरिराख्नु भएको छ। सो यसरी चाहिँ तपाईँहरूले वर्क पर्मिट पाउन सक्नुहुन्छ। त्यस्तै लास्ट इयर चाहिँ एउटा चाइनिज रेस्टुरेन्टमा काम गर्ने नेपालीले पनि त्यहाँको साउले चाहिँ मन पराएर चाहिँ उसलाई वर्क पर्मिट निकालिदिएको छ। त्यस्तै गरेर चाहिँ जस्तो कि फर इक्जाम्पलको लागि एकजना दाइ हुनुहुन्छ। त्यो दाइको रेस्टुरेन्टको ब्रान्चेस चाहिँ दुबईमा पनि रहेछ। उहाँ चाहिँ दुबईमा काम गर्नु जानुभएको रहेछ। त्यो साउको चाहिँ डेनमार्कमा पनि दुईवटा रेस्टुरेन्टहरू छ र उसले चाहिँ मन पराएर चाहिँ वर्क पर्मिट बनाएर चाहिँ डेनमार्कमा ल्याएर अहिले काम गरिराख्नु भएको छ। त्यस्तो ब्रान्चेसहरू पनि छ भने पनि, जस्तो डेनमार्कको ब्रान्चेसहरू चाहिँ भएको रेस्टुरेन्टको ब्रान्चेसहरू चाहिँ अन्य देशहरूमा दुबई, कतार अथवा कुनै पनि देशमा छ भने चाहिँ त्यहाँबाट पनि तपाईँहरूले साउसँग कुरा गरेर तपाईँहरूले वर्क पर्मिटको लागि अथवा वर्क भिसाको लागि चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। जस्तो कि उहाँ दाइले चाहिँ, उहाँ पनि भक्तपुरतिरकै हुनुहुन्छ, उहाँले पनि उहाँको साउसँग चाहिँ कुरा गरेर साउलाई चाहिँ मनाएर चाहिँ डेनमार्क आएर चाहिँ अहिले कोपनहेगनमा त्यही साउको रेस्टुरेन्टमा काम गरिराख्नु भएछ। उहाँको अहिले पिआर सबै भइसकेको छ। उहाँ डेनिस ल्याङ्ग्वेज पनि राम्रोसँग बोल्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले डेनमार्कमा आइसक्नु भएको छ भने चाहिँ अथवा आउँदै हुनुहुन्छ, आउने विचारमा हुनुहुन्छ भने यसरी पनि तपाईँहरूले डेनमार्कको वर्क पर्मिट पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले डेनमार्कको वर्क पर्मिट पाउन सक्नुभयो भने तपाईँहरूको स्यालेरी पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँहरूले सबै कुराहरू पाउनु पनि हुन्छ डेनमार्कको, जस्तो कि यहाँको पिआर। यदि तपाईँहरूलाई चाहिँ डेनमार्कको पासपोर्ट लिन मन लाग्यो भने पनि तपाईँहरूले डेनमार्कको पासपोर्ट लिन सक्नुहुन्छ। बट then यसरी डेनमार्कको वर्क पर्मिट पाउनु चाहिँ एकदमै कमैले मात्रै पाउनुहुन्छ र कमै लक्कीहरूले मात्रै पाउनुहुन्छ। यो सबैले पाउने कुरा होइन, तर तपाईँहरूले चाहिँ यसरी पनि पाउन सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन मात्रै दिएको हो। सो यसरी वर्क पर्मिट डेनमार्कमा पाउनेहरू नेपालीहरू धेरै नै हुनुहुन्छ। सो यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much, thank you for watching.